दाँतको चाहिँ चमकहरूलाई यसलाई चाहिँ खराब गर्ने अनि तपाईँको समस्यालाई बढी आउँछ। त्यो बेलामा यसले दाँत माझ्दा जसको सास गनाउँछ, गिजाबाट रगत आउँछ, दाँत दुखेको छ, तातो चिसो खाँदा सिलिङ्ग गर्छ, त्यसलाई यसले चाहिँ काम गर्छ हो। त्यसको अलावा काटेको बोलेको ठाउँमा लाउन सक्नुहुन्छ। तपाईँको पेट दुख्यो, यो आवश्यकता अनुसार खान सक्नुहुन्छ। हुन त यो युज गर्ने त खानालाई बनाएको त होइन, तर चाहिँ आवश्यक अनुसार चाहिँ खान सकिन्छ, त्यस्तो असर छैन। किन भन्दा यसमा तिनवटा चिज हालेको छ, एउटा मेन्थल, एउटा फुड जेल र गानोडर्मा। अब कुरा आयो के हो त मेन्थल? What is the menthol थाहा छ सर? प्लिज भनिदिनुहोस् तपाईँले। मेन्थल सोध्छ मार्केटमा। अनि फुड जेल के हो? फुड जेल थाहा छ? भन्नु न प्लिज, तपाईँले बताउनु भएको छैन के? मेन्थल भन्ने बित्तिकै जस्तो नेपालमा एउटा जस्तो छ नि एउटा तपाईँको यो सत्य जीवन थाहा छ? सत्य जीवन हो, त्यो बनिएर त्यो बुट्टाबाट बनाएको त्यो परपरा हुन्छ, त्यो परपरा गरेर के हुन्छ? मेन्थल भन्छ। त्यो हालेको छ त्यो उच्च कोटिको। अनि फुड जेल भन्ने बित्तिकै जस्तै खाने खालको त्यो जेल हो, जस्तो हामीले आइसक्रिम खाइन्छ त्यो के हो? फुड जेल हो है, त्यो खाने खालको जेल हो। त आइसक्रिममा हालेको जेल चाहिँ केमिकल चाहिँ छ, त्यो योग्य चाहिँ होइन। यहाँ के छ? यो त अर्ग्यानिक शुद्धता मापदण्ड बनाएर हालेको चाहिँ छ फुड जेल प्लस ग्यानोडर्मा। त्यसले गर्दा दाँतको लागि बनाउँदा पनि आवश्यकता चाहिँ पर्दा के हुन्छ, यो युज गर्न सकिन्छ भन्न खोजेको। जस्तो तपाईँको मेटासिड खाना बनाएको त होइन हो, खाना बनाएको होइन नि त, तर खान्छ त मान्छे, त्यो खान्न, खान्छ खान्न।
होइन।
जब रिसमा आवेशमा आउँछ, धोका पाउँछ, प्रेममा धोका पाउँछ, कसले धोका दिन्छन्, भन्छ जस्तो हुँदैन, झगडा हुन्छ घरमा, मेटासिड खाइदिन्छ, के हुन्छ त्यसको परिणाम के आउँछ? मान्छेको मृत्यु। त्यस्तै यो आवश्यकता पर्दा खाँदा पनि यसले के गर्छ? घाटा गर्दैन भन्नु खोज्यो। जस्तो काखीहरूमा गनाउने, खुट्टाहरू गनाउने हुन्छ, त्यहाँ लाउन सक्नुहुन्छ। युरोपियन देशमा यसलाई चाहिँ ब्युटी पार्लरमा युज गरिन्छ। यो टुप्पीहरूलाई यो लगाउनु फेसमा राम्रो हुन्छ। त्यसपछि गर्दा
पेटल
अब तपाईँले यो धेरै बहुउपयोगी चाहिँ छ, बुझ्नुभयो नि? अनि यसलाई इस्तेमाल गर्नु पर्यो, बुझ्नुभयो एउटा कुरा। अब अर्को हामी उठेपछि के गरिन्छ? नुहाइन्छ कि होइन?
यस।
नुहाउँदा के बुझ्नुहोस्, यो साबुन टेस्ट चाहिँ हो कि होइन? यसमा के के हालेको छ थाहा हुनु पर्यो, यसमा के के हालेको छ थाहा हुनु पर्यो, के काम गर्छ थाहा हुनु पर्यो। र त्यो बुझिसकेपछि मेरो लागि इम्पोर्टेन्ट छ छैन आफूले छुट्याउनुहोस्। यसमा के हुन्छ? तारेमको तेल ग्यानोडर्मा छ, भिटामिन सी चाहिँ छ। यसले के गर्छ? स्किनलाई राम्रो काम गर्छ। किन हाम्रो शरीरमा श्वासको लागि त दुईटा अङ्ग हुन्छ, एउटा फोक्सो, एउटा छाला हो। हाम्रो शरीरमा श्वास प्रश्वासको लागि दुईवटा अङ्ग हुन्छ, एउटा छालाले पनि श्वास लिने काम गर्छ, भनेपछि अर्को के हुन्छ? फोक्सो। छालामा जस्तो अब यसले के नुहाइसकेपछि के गर्नु भन्दा 10 देखि 15 मिनटसम्म यसले शरीरमा के गर्नु? अप्लाई गर्नुहोस्। यसले नुहाउने क्रममा चाहिँ के गर्नु तपाईँले? यसमा भिटामिन सी चाहिँ छ, हाम्रो शरीरमा यसले के गर्छ? भिटामिन सीहरू दिएर जति स्किनको समस्या यसलाई दूर गरिदिन्छ। बाहिरको नुहाउने साबुनहरूमा केमिकल भएको हुनाले जो बच्चादेखि वृद्धसम्म चाहिँ नुहाउँदै जान्छ, त्यस्तै भन्छ हिन्दीमा बुढापामा के हुन्छ? ओस्टियोपोरोसिस सम्बन्धी समस्या आउँछ। ओस्टियोपोरोसिस बुझ्नुहुन्छ के? ओस्टियोपोरोसिस के हो? अनि यो सिक्ने ठाउँै सरहरू माइन्ड नगर्नुहोस्, अनि घमण्ड गरेर नभन्नुहोस् कि हामी सिक्न आइएको छ, बुझ्न आइएको छ। समय एकदमै महत्त्वपूर्ण छ सबैको, त्यति यहाँ घुम्न आएको होइन। तर त्यसले गर्दा केही डाउट छ भने प्लिज क्वेसन गर्न सक्नुहुन्छ, किनकि तपाईँलाई हामीले दुविधामा राख्नु चाहिँ छैन, चाहे गर्नुहोस् या नगर्नुहोस्, त्यो क्लियरफाई आज हुने हो कि होइन? किनकि म यो कम्पनीको जिम्मेवार व्यक्ति हो। मलाई हरेक महिना विश्वको 2% नाफा चाहिँ मलाई दिएको छ क्या कम्पनीले। त्यही भएर म यहाँ जे मन लाग्छ त्यही बोल्न हुँदैन। मलाई अर्को यो महिनामा कि जस्तै अप्रिलमा चाहिँ मलाई घुमाउनु लाने छ अजरबैजान, कि म सिम्पल व्यक्ति हो, जे मन लाग्छ त्यही म बोल्न पाउँछु कि होइन? त्यसले गर्दा प्लिज तपाईँहरू सिक्न आउनु भएको छ भने आज म पनि त्यही ठाउँबाट यहाँ आएको, अरू दुनियाँबाट म आएको होइन। त्यसले गर्दा म यहाँ आउन सकेँ भने के तपाईँहरू आउन सक्नुहुन्न? यति बुद्धिजीवी हुनुहुन्छ, हट्टाकट्टा ह्यान्डसम बायर हुनुहुन्छ, सुकिला मुकिला, के तपाईँले गर्न सक्नुहुन्न जो मैले गरिरहेको छु कि होइन? यदि सक्नुहुन्न भने गल्ती तपाईँकै हो।
पहिला लिडर भन्ने बित्तिकै मान्छेले के भन्छ, टाइकोट लाउँदैमा लिडर भन्छ, होइन, त्यो रङ हो। लिडर के हो? तपाईँ हामी सबै एउटा के हो, घरको लिडर हो। हामी श्रीमतीको, बच्चाको, बुवा आमाको के होइन, हामी लिडर हो। लिड गर्ने व्यक्तिले पहिला आफूले नै आफूलाई लिड गर्नुपर्छ कि तपाईँहरूको कमजोरी के चाहिँ छ। लिड भन्ने बित्तिकै आफूले आफूले लिड गर्नुहोस्, परिमार्जन गर्नुहोस्। त्यसले गर्दाखेरि आज यो चिजमा तपाईँले के के हालेको छ, कसरी हालेको छ बुझ्नुपर्ने हुन्छ। बाहिरको साबुन नुहाउँदै गइसकेपछि बुढेसकालमा एउटा के हुन्छ, ओस्टियोपोरोसिस सम्बन्धी समस्या हुन्छ। ओस्टियोपोरोसिस भनेको चाहिँ हड्डीको बिमारी हो ल है। हड्डीको बिमारीलाई भन्छ ओस्टियोपोरोसिस। जस्तो हाम्रो हड्डी चल्नको लागि चाहिँ के हुन्छ, यहाँ चाहिँ लिक्विड चाहिन्छ कि होइन। बाहिरको साबुनले नुहाउँदै गइसकेपछि के हुन्छ, बुढेसकालमा के हुन्छ, हड्डीको लिक्विडलाई चाहिँ सुक्खा बनाइदिन्छ, बुढेसकालमा समस्या आउँछ। त्यस्तो बदलामा यदि यसले नुहाउँदै गयो भने के हुन्छ, भित्रको लिक्विडलाई यसले चाहिँ सेभ गर्ने काम गर्छ। त्यसको अलावा स्किनको लागि जस्तो एलर्जीहरू आउँछ, दादहरू आउँछ, कालो कालो पोतोहरू आउँछ, त्यसलाई राम्रो काम गर्छ है। किनकि अब हाम्रोतिर त अलिकति अर्कै भनाइ चाहिँ छ, जस्तै अब छोरी मान्छे हुनुहुन्छ यहाँ, माइन्ड नगर्नुहोस्, यो व्यावहारिक कुरा नै हो। जस्तो बिहा गरिदिएको छोरी मान्छेको चाहिँ कालो पोतो आयो भने दुई जुके रहेछ भनेर भन्छ कि होइन। तपाईँ त के छ मलाई थाहा छैन हो, नाच्नुहोस् है प्लिज, यो शर्माउनु कुरै होइन। तर आजभोलि लोग्ने मान्छेको आइरहेको छ, दुई जुको घर आएको होइन। ल ठिक छ, छोरी मान्छेको त बिहा गरेर दियो, ल प्रकृतिको नियमै हो, बच्चा पाउनै पर्ने हुन्छ, ल ठिकै छ कालो पोता। छोरा मान्छे के आएको त बिचरा, बच्चा पाउनु भयो त होइन। भनेपछि त्यसलाई यसले गाह्रो किन भन्दा जसको यो बुझ्नुहोस् त, जसको कालो पोतो अनुहारमा आउँछ त्यस्तो व्यक्तिको लिभरमा अत्याधिक विषादी चाहिँ छ। लिभरमा विषादी हुनु भनेकै हेपाटाइटिस बी सी सबै हुनु हो, त्यो तपाईँलाई थाहै छ। अब नेपालमा उस्तै पनि हेपाटाइटिस बी सीको चाहिँ उपचार सम्भव बहुत कम्ती चाहिँ छ। त्यसले गर्दा कालो पोतो निकाल्न लागि अन्त तपाईँ चाहिँ लिभर खराब भएकोलाई सफा गर्नु पर्यो। केले त भन्दा यस्ता यस्ता प्रकारले खानु पर्यो कि होइन, यो नुहाउनु पर्यो। त्यसले गर्दा यसलाई बुझ्ने कोसिस गर्नुहोस्। अनि अर्को यो अब नुहाइ धुवाइ गरिसकेपछि चटक्क पर्यो। अब हाम्रो नेपालीको पिउने बानी छ, जे पिए पनि चिया गर्दै खानै पर्यो नि त। भनेपछि यो खानुहोस्, यसलाई तपाईँ तिनवटा लेभलमा खान सक्नुहुन्छ। तिनवटा लेभलमा बिहान तपाईँले खानुहुन्छ तातो पानीमा एक कप, यसले के गर्छ तपाईँ इनर्जी दिन्छ। र खाना खाइसकेपछि तपाईँ खानुहुन्छ 12 बजे 1 बजे, यसले के गर्छ खानालाई डाइजेस्ट गर्छ। जति पनि बिहान दिनभरिमा चाहिँ गएको छ नि त्यो टक्सिनलाई निकाल्ने काम गर्छ। र राति सुत्ने बेलामा खाना खाइसकेपछि एक कप तपाईँ तातो पानी बनाएर चाहिँ युज गर्नुहोस्। यसले के हुन्छ, रिफ्रेस बनाउँछ, तनावमुक्त हुन्छ, थकाइ मेटाउँछ, निद्रा लाग्छ। त्यसको अलावा ग्यास्ट्रिक भएको, ब्लड प्रेसर हाई भएको, लो भएको, सुगर भएको, पाइल्स भएको, किडनीमा पत्थरी भएको, लिभरमा पत्थरी भएको, अनि यो घुँडाको समस्या, बाथहरू भएको, महिला दिदीबहिनीहरूको चाहिँ जस्तोमा चाहिँ मिन्सहरू चाहिँ बराबर चाहिँ नहुने भन्नै पर्ने हुन्छ। अनि मिन्स हुँदा चाहिँ बढी रगत जाने, गनाउने, कालो हुने, कम्मर दुख्ने, सेतो पानी बग्ने, आज त्यहीले जिन्दगी बिगारिरहेको छ कि होइन भन्दाखेरि लाजमर्दो हुन्छ, तर समस्या जटिल भइरहेछ। त्यस्तालाई पनि यसले के गर्छ, 100% चाहिँ काम गर्छ। ल हेर्नुहोस्, अब खानुहोस् या नखानुहोस् कि होइन, त्यो त मक्ख नपर्नुहोस्, मेरो त हात त्यस्तो हुन्न भनेर कि होइन। हाम्रो पनि जिन्दगी त महिलासँगै गाडी गाँस्ने हो नि त। त्यसले गर्दा यो कम्पलसरी सबैलाई हुने एउटा चाहिँ कमन प्रोडक्ट चाहिँ छ। अझ डिएक्सनले सस्तोभन्दा सस्तो मूल्यमा बनाएर हाम्रो हातमा ल्याएको छ। जस्ट हामी के गर्ने हो, सोचको यो छ नि भेजा, भेजा भन्छ नि, भेजा, यो भेजा खोल्ने हो क्या सर, भेजा खोल्ने हो, के पनि होइन। त्यसले गर्दा यसरी युज गर्नुहोस्, यो बहुतै महत्त्वपूर्ण छ। अब यहाँ धेरै प्रोडक्टहरू चाहिँ छ। स्याम्पू, यसलाई भिटामिन B5 हालेर बनाइएको छ, गान्डरमा चाहिँ छ, कपालको पिएचको लेभल अनुसार बनाएको छ। यसले नुहाउँदा के हुन्छ, अब डेन्ड्रफहरू जाने, सिल्की हुने, हरेक कामहरू गर्छ, यो युज गर्न सकिन्छ है स्याम्पू। अनि गएर यो चाहिँ छ कोकोजी, यो अत्यन्तै मिठो प्रकारको चाहिँ फल हो यो। यसमा यति यति आइटमको चाहिँ यहाँ भिटामिनहरू चाहिँ छ, तपाईँहरू पढ्न सक्नुहुन्छ, पढालेखा मान्छे हुनुहुन्छ पक्कै पनि है। अनि यो एकदम नम्बर 1 यो छ कि जस्तो जो बच्चाहरू स्कुल जानुहुन्छ पढ्न, 2 वर्ष 3 वर्ष 5 वर्ष 10 वर्ष, उनलाई खुवायो भने यसले के गर्छ, दिमाग तेज बनाइदिन्छ। जो बच्चा पढ्न मन गर्दैन, फेल हुन्छ, त्यसलाई यो खुवाउनुहोस् दुधमा घोलेर, बच्चाको के हुन्छ, दिमाग फ्रेस हुन्छ। अर्को हाइट बढाइदिन्छ। अब हामी जस्तोलाई खाना पनि इनर्जी पनि दिन्छ, हरेक खालको चाहिँ हुन्छ, मिठो हुन्छ। तपाईँ चाहिँ काँचै पनि खान सक्नुहुन्छ, पानीमा दुधमा घोलेर खान सक्नुहुन्छ है।
यो कोकोजी हो, यो कोको भन्ने एउटा त्यो फलबाट बनाइएको छ। यो एकदम मिठो हुन्छ, स्वादिलो हुन्छ। चाख्नु भएको छ तपाईँले?
Yes.
चाख्नु भएको छ?
Yes.
ल, खाएको मान्छे बोल्नु है। वाह, ल धन्यवाद, ताली प्लिज। अब एक त खाना पनि मिठो, अर्को फाइदा पनि त्यतिकै। यसमा अर्ग्यानिक चाहिँ छ, कुनै साइड इफेक्ट चाहिँ छैन। अब यो चिजलाई तपाईँ र तपाईँ घरमा खुवाउने कि नखुवाउने कि होइन, त्यो बुझ्नुहोस्। अनि त्यस्तै गरी गएर अब यो के भनौँ, यसको बारेमा भनौँ, तपाईँ जान्ने हुन्छ म किन भन्नु पऱ्यो है। भनौँ यो के हो, यो के हो, केबाट बनाएको छ?
मोरन्जी।
तपाईँ किन बोला डायमन्ड मान्छे? यो तपाईँको मोरिन्डा सिट्रोफोलियाबाट बनाएको छ। एकदम समुद्री तटमा दुर्लभ खालको वनस्पति हो, को फल हो, जो अमिलो वर्गमा चाहिँ पर्छ। पहिला यसको फाइदा भन्दा पनि यो कुरा बुझ्नु पर्यो नि त सर, कि होइन? यसले के गर्छ, कस्तो छ भन्दा यो कसरी बनाएको छ, यसको चाहिँ इतिहास के हो त? यो मोरिन्जी जुस हो। यसले यो तपाईँ चाहिँ मोरिन्डा सिट्रोफोलियाबाट बनाएको समुद्री तटमा पाइन्छ। यो दुर्लभ खालको चाहिँ फलफुल जो अमिलो वर्गमा चाहिँ पर्छ, त्यसबाट चाहिँ बनाएको हो भन्नु पर्यो पहिला, कि होइन? हो नि, सकिन्छ? अनि हामी त स्मार्ट बिजनेस गरिरहेको नि त, स्मार्ट बिजनेस गरिरहेको छ, त्यति मुख लुकाएर बोलेर हुन्छ, नगरे नगर्छ खलास खालि गरी, कि होइन? शानदारसँग बोल्नुपर्छ, खाओस् या नखाओस्। त्यसले गर्दा यो तपाईँको खाने बेलामा हल्लाएर 2 बिरको अथवा 1 बिरको बिहान सादा पानीमा हालेर खाली पेटमा पिउनुहोस्। यसको दुई तिनवटा कामहरू चाहिँ महत्त्वपूर्ण काम चाहिँ छ। यो तपाईँ के हो, यसले एन्टी क्यान्सरको काम गर्छ। एन्टी क्यान्सरको काम गर्छ, क्यान्सरको सेललाई मार्ने काम गर्छ, प्लस पेन किलर जो दुखाइ चाहिँ छ नि त्यसलाई यसले काम गर्छ। क्यान्सरको गहिराइलाई दुखाइलाई पनि त्यसले काम गर्ने गर्छ। र नसा सम्बन्धी समस्या जस्तै युरिक एसिड भएको नै छ, गाठा गाठा दुखिया छ भने यसले के गर्छ, खुलाउने काम गर्छ। रगत सञ्चारमा यसले के गर्छ, राम्रो बनाइदिन्छ, बुझ्नुभयो? अनि महिला दिदीबहिनीको लागि चाहिँ यसले के हुन्छ, युरोपतिर जीवनसाथी भनिदिएको छ। हामीलाई चिन्ह दिएको छ कि हामीलाई महिला जीवनसाथीको जेन्ट्स हो नि त, तर यो भनिदियो कि सर तपाईँ ख्याल गर्नुहोस्, किन यसलाई जीवनसाथी भनिदियो, किन हामीलाई पाखा गरिएछ, बुझ्नुपर्ने यहाँ छ कि होइन? युरोपियन देशमा यसलाई के भनिएको छ, जीवनसाथी। अब हामी कहाँ जाने, काशी? रियली कुरा के सर, हाँसो मजाक होइन, किनकि सानसानो चिज नजान्दा लाज मान्दा त्यो लाजले बिगारेन हामीलाई, कि होइन? अब लाज माने भयो भन्दा 21 सेन्चुरी भन्छ, अनि चाहिँ कुना बसेर रोड हुन्छ। त्यसले गर्दा यो तपाईँको महिलालाई जसको तपाईँको पाठ्यघरको समस्या, तल्लो पेट खस्ने, मिन्स बराबर नहुने, सेतो पानी जाने, हरेक छ समस्या, जस्तो मिन्स हुँदा चाहिँ बढी रगत जाने, गनाउने, कालो हुने, तपाईँको हरेक तपाईँको 21 डेमा चाहिँ के हुन्छ, मिन्स हुनुपर्ने हुन्छ हो। भन्नुहोस् है, नराख्नुहोस्, मलाई पनि ज्ञान बढ्छ कि होइन? तपाईँहरूको मिन्स हुँदा चाहिँ जस्तो हात काट्छ नि त्यस्तै खुन जानुपर्छ हो, तर गएको छ गएको छैन भन्नुहुन्न बिचरा। यदि त्यो भन्न भने पनि यसले पत्ता लगाइन्छ क्या, त्यसलाई कन्ट्रोल गरिदिन्छ। त्यसले गर्दा यो बहुतै उपयोगी चाहिँ छ। प्लिज यसलाई तपाईँले युज गर्नुहोस्। हिजो यहाँ थिएन, हामीले नेपाल जाँदा चाहिँ इन्डियाबाट मगाएर लिएर आएर चाहिँ खाइन्थ्यो, आज यहाँ पाइएको छ। प्लिज जोरदार ताली। अर्को समय छैन, यो के हो, केबाट बनाएको छ?
लेवा।
हजुर,
समुद्री लेवाटा।
समुद्री लेउबाट बनाएको छ। यो तपाईँको WHO ले यसलाई के भनिदिएको छ, सुपर अफ the food भनिदिएको छ। दुनियाँकै नम्बर 1 खाना हो यो। तपाईँ हामीले खाएको चिकन मटन होइन, लेखेर राख्नुहोस्, यो हो कि होइन? किन भन्दा यो तपाईँको यिनीहरू चाहिँ क्लोरोफिल भएको तत्त्व छ। रगत बन्न के लाग्छ, क्लोरोफिल चाहिन्छ, हरित कण चाहिन्छ। यो 100% क्लोरोफिल भएको तत्त्व चाहिँ छ। यो तपाईँले दुनियाँमा जति पनि तपाईँले थाहा पाउनु भएको छ, साग सब्जी फल फुल अर्ग्यानिक खालको, प्लिज साइलेन्ट, अर्ग्यानिक खालको साग सब्जी फलफुल खानुहुन्छ, त्यसमा नपाएको भिटामिन कहाँ पाउँछ, यसमा पाउँछ। त्यही भएर यसलाई भनिएको छ कि भेजिटेबल फ्रुट स्टोर भनेर भनिदिएको छ। यो एउटा। अर्को तपाईँको यो तपाईँको के भन्छ, के छ भन्दा यो आमाको दुध भनेर भनेको छ। जस्तो आमाको दुधमा जुन पाउँछ गाला, त्यो यहाँ पाउँछ, आज अन्त कुनै पनि पाउँदैन यसमा। अनि अर्को तपाईँको यो अब यो 100% अब चाहिँ हरितकरण भएको छ। यसले के हुन्छ, पेन्क्रियाजमा चाहिँ सफा गर्ने काम गर्छ र हाम्रो अम्लीय भएको खानालाई यसले के गर्छ, क्षारीय खानामा बदलाइदिन्छ। किनकि हाम्रो शरीर के हो, क्षारीय हो। तर हामीले यदि अम्लीय खाना जस्तै चिकन मटन जेसुकै खाए तापनि यो खानुहोस्, त्यो के हुन्छ, पछि शाकाहारी खानामा यसले चाहिँ बदलाइदिन्छ क्या। अर्को त्यसपछि अर्को के छ भन्दा यो तपाईँको जस्तो लागि हरियो रगत भनिन्छ। जो मान्छे इमर्जेन्सीमा अपरेसन गर्नु पर्यो उसको रगत चाहिँ कम्ती चाहिँ छ भने यो खाँदा के हुन्छ, यसले रगतको आपूर्ति गरिदिन्छ। त्यस्तो चिज चाहिँ आज के डिएक्सनको छ, बुझ्नुभयो? त्यसले गर्दा हामी कुनै सिम्पली व्यक्ति होइन, आज विश्वको दुनियाँका राजा महाराजाले खाने खालको चिज आज हामीले खान पाइएको छ हो। त्यसले गर्दा यसको बारेमा बुझ्नुहोस्। अब हामीसँग धेरै प्रोडक्ट छ, जस्तै मसरुम पाउडर अब यो कम्पनीको मेन प्रोडक्ट हो मसरुम पाउडर। आज त्यो अहिलेको दुनियाँकै नम्बर 1 तपाईँ चाहिँ किङ अफ the hub जो ग्यान्डरमा भन्छ त्यो डिएक्सन कम्पनी छ। आज यस्ता राम्रा चिजहरूलाई चाहिँ हामीले युज गर्दै जाँदाखेरि के हुन्छ, आफ्नो पनि स्वास्थ्य बन्छ, अरू पनि बन्छ। त्यसले गर्दा के हुन्छ, यहाँ तपाईँले चाहिँ बिजनेस भन्दा पनि एउटा चाहिँ हेल्पिङ कुराले बोल्नुहोस्। व्यवसाय होला या नहोला, गएर कुखुरा पालिन्छ नो प्रब्लम, बाख्रा पालिन्छ कि होइन, हामीले त्यो पाल्दै आएको नि त, किन ठुला कुरा गर्नु पर्यो यहाँ आएर। तर चाहिँ तपाईँको बिजनेस होला या नहोला, त तपाईँले एकदम सहयोगात्मक भाषाले चाहिँ बोल्नुहोस्। किनकि परम धर्म के हो, मानव सेवा हो। त्यसले गर्दा किन बिजनेस अटोमेटिक बढ्छ।
अनि सबैमा गानोडर्मा मिसाइनु हुन्छ, यसमा हुन्छ फेरि?
छैन।
छैन। यो भनेपछि
गुड, धन्यवाद। किन भन्दा यो हाम्रो कम्पनीको डक्टरले 365 भन्दा पनि बढी प्रकारको जडीबुटीमा अध्ययन गर्ने क्रममा जडीबुटीको राजा गानोडर्मा भइहाल्यो। त्यसको अलावा अब ऐतिहासिक प्रोडक्ट जस्तो अब चाहिँ रातो, जस्तै अब यो के भन्छ स्पाइलिना, घिउकुमारी, एलबरा अनि कोडिसेप, एर्सा गुम्बालाई पनि गानोडर्माको साथमा चाहिँ खाँदा के हुन्छ, उच्च कोटिको हुन्छ भनेर यो समावेश गरे हो। तर कम्पनीको मेन प्रोडक्ट के हो, ग्यानोडर्मा हो। ओके, हस् त यति भन्दै म बिदा हुन्छु है। केही छ सर आउनुभयो, फेरि डबल लाइन आउनुहुन्छ, किन यहाँ